फिलहाल सोसल मिडियाहरूको माध्यमबाट जीवन बीमा कम्पनी एलआईसी नेपालले एउटा विज्ञप्ति जारी गरिराख्नु भएको छ, सूचना प्रसारण गरिराख्नु भएको छ। स्पेसल रिभाइभल कम्पेन, विशेष पुनर्जागरण अभियान, विशेष पुनर्जागरण अभियान अन्तर्गत ल्याप्स भएका पोलिसीलाई एक्टिभ गराउने एउटा अवसर बीमा कम्पनी एलआईसी नेपालले बिमितहरूलाई दिइराख्नु भएको छ। कार्तिक 1 गतेदेखि मंसिर 30 गतेसम्म यो विशेष पुनर्जागरण अभियानको सेवा सुविधा बिमितहरूले लिने पाउनुहुन्छ। मंसिर 30 गते भित्र यदि कुनै पनि बिमितले आफ्नो ल्याप्स भएका पोलिसीलाई पुनः जागृत गराउन चाहनुहुन्छ भने, अर्थात् डिएक्टिभ भएका पोलिसीलाई एक्टिभ गराउन चाहनुहुन्छ भने त त्यहाँ विलम्ब शुल्कमा अर्थात् लेट फीमा लाग्ने जुन रकम हुन्छ नि, त्यो रकममा बिमितले केही छुट पाउनेछ र त्यो छुट कति छ यो सम्पूर्ण जानकारी तपाईलाई दिनेछु। तर यदि कुनै बिमितले मंसिर 30 गते भित्र पुनर्जागरण अभियान अन्तर्गत आफ्नो पोलिसीलाई एक्टिभ गराउनु भएन भने के पछि ती बिमितहरूले भविष्यमा आफ्नो पोलिसीलाई एक्टिभ गराउनु पाउनुहुन्न? पाउनुहुन्छ, एकदम पाउनुहुन्छ। मंसिर 30 गते पछि पनि पाउनुहुन्छ। तर यदि मंसिर 30 गते पछि तपाई आफ्नो डिएक्टिभ भएका पोलिसीलाई एक्टिभ गराउनु जानुहुन्छ भने त्यहाँ तपाईले 1 रुपियाँ पनि छुट पाउनुहुन्न। त बीमा कम्पनी एलआईसी नेपालले कार्तिक 1 गतेदेखि मंसिर 30 गतेसम्म पुनर्जागरण अभियान अन्तर्गत लेट फीमा लाग्ने रकममा छुटको व्यवस्था गरेका छन्। अब तपाईलाई विस्तारपूर्वक स्टेप बाई स्टेप बताउने छु कि बीमा कम्पनी एलआईसी नेपालको के के टर्म एन्ड कन्डिसन छ यो पुनर्जागरण अभियान अन्तर्गत र बिमितलाई कति प्रतिशतसम्म छुट पाउनेछ, ती सम्पूर्ण जानकारी तपाईलाई आज यो भिडियोको माध्यमबाट प्राप्त हुनेछ। साथीहरू, पुनर्जागरण अभियान अन्तर्गत एलआईसी नेपाल जीवन बीमा कम्पनीको के के टर्म एन्ड कन्डिसन छ, कस्तो खाले सेवा सुविधा छ, यसबारेमा विस्तारपूर्वक बताउने छु। पहिलो टर्म एन्ड कन्डिसन, यदि कुनै बिमितले एक वर्षको प्रिमियम रकम तिर्नुभयो या अर्धवार्षिक या त्रैमासिक प्रिमियम तिरेर जीवन बीमा गराउनुभयो, पहिलो किस्ता मात्रै तिर्नुभयो, त्यस पश्चात तिर्नु भएको छैन, 3 वर्ष भइसक्यो उहाँले प्रिमियम रकमै तिर्नु भएको छैन, त त्यो कन्डिसनमा ती बिमितहरूले पुनर्जागरण अभियान अन्तर्गत यो सुविधा लिने पाइयो। तर यदि कुनै बिमितले एक वर्षको प्रिमियम रकम तिरिसक्नु भएको छ र अहिले हाल फिलहाल 3-4 महिना भयो, 5-6 महिना भइसक्यो, 7-8 महिना भइसक्यो, तर ती बिमितले अहिलेसम्म आफ्नो प्रिमियम रकम तिर्नु भएको छैन भने ती बिमितहरूले यो सेवा सुविधा पाउने छैन। किन? किनकि बीमा कम्पनीको नियम अनुसार यदि कुनै बिमितले 6-7 महिना 8-9 महिनासम्म प्रिमियम रकम तिर्नुहुन्न भने उहाँको दुर्घटना बिमाको सुविधा मात्रै ल्याप्स हुन्छ र अन्य सम्पूर्ण सेवा सुविधाहरू यथावत रहिरहन्छन्। त त्यसकारण जबसम्म पूर्णतः सम्पूर्ण पोलिसी ल्याप्स हुँदैन तबसम्म पुनर्जागरण अभियान अन्तर्गत बिमितले सेवा सुविधा लिने नपाउने। 3 वर्षसम्म, 4 वर्षसम्म, 5-6 वर्षसम्म, 6-7 वर्षसम्म यदि प्रिमियम रकम तिर्नु भएको छैन भने बल्ल यो सेवा सुविधा बिमितहरूले लिने पाउनुहुन्छ। र अर्को टर्म कन्डिसन के छ साथीहरू, यदि कुनै बिमितले पहिला पनि पुनर्जागरण अभियान अन्तर्गत सेवा सुविधा लिइसक्नु भएको छ भने अब ती बिमितहरूले पुनः दोबारा यो सेवा सुविधा लिने पाउनुहुन्न। अर्थात् पुनर्जागरण अभियान अन्तर्गत बिमितले जीवन बिमाको अवधिभित्र एक चोटि मात्रै सुविधा लिने पाइयो, दोस्रो चोटि सुविधा लिने नपाउने। र अब तपाईलाई एलआईसी नेपाल जीवन बीमा कम्पनीले पुनर्जागरण अभियान अन्तर्गत तीनवटा टर्म एन्ड कन्डिसन राखेका छन्। तीनवटा कन्डिसन छ र त्यो तीनवटा कन्डिसन अन्तर्गत बिमितहरूले पुनर्जागरण अभियान अन्तर्गत सेवा सुविधा लिने पाइयो। र पहिलो जुन कन्डिसन छ त्यो कन्डिसन अनुसार 3 वर्षसम्म पोलिसी ल्याप्स भएको लेट फीमा लाग्ने जुन रकम छ नि, त्यो रकममा 30% सम्म छुट पाउने। लेट फीमा लाग्ने रकममा 30% सम्म छुट पाउने या अधिकतम 20,000 रकमसम्म छुट पाउने, त्योभन्दा बढी नपाउने। एक्जाम्पल, मानौ तपाईको वार्षिक प्रिमियम रकम 80,000 छ, 80,000। तपाईले 80,000 प्रिमियम तिरेर जीवन बीमा गराउनु भएको थियो र पहिलो वर्षको प्रिमियम रकम तिर्नुभयो, त्यस पश्चात केही आर्थिक समस्यावश तपाईले तिर्नु सक्नु भएन। अब यदि तपाई पुनर्जागरण अभियान 2081 अन्तर्गत आफ्नो पोलिसीलाई डिएक्टिभ भएका पोलिसीलाई एक्टिभ गराउन चाहनुहुन्छ भने र तपाईले 3 वर्षसम्म आफ्नो प्रिमियम रकम तिर्नु भएको छैन भने त तपाईलाई एक मुष्ट 3 वर्षसम्मको प्रिमियम रकम तिर्नै पर्छ। वार्षिक प्रिमियम रकम 80,000 छ भने तपाईको जति पनि हुन सक्छ। त म एउटा उदाहरण दिएर तपाईलाई सम्झाउने प्रयास गरिरहेको छु। मानौ तपाईको वार्षिक प्रिमियम रकम 80,000 छ र तपाईले 3 वर्षसम्म प्रिमियम रकम तिर्नु भएको छैन भने अब तपाईलाई एक मुष्ट 3 वर्षसम्मको प्रिमियम रकम तिर्नु पर्यो। 2,40,000, 2,40,000 जुन यो 3 वर्षको प्रिमियम रकम तपाईको बाँकी छ, यो सम्पूर्ण प्रिमियम रकम तिर्नुपर्छ। अब बीमा कम्पनीले लेट फीमा लाग्ने जुन रकम छ त्यसमा छुट दिनेछ। त 3 वर्षसम्मको लागि 30% सम्म छुट पाउनेछ। त यो जुन 2,40,000 प्रिमियम रकम छ त तपाई 3 वर्षपछि आफ्नो पोलिसीलाई एक्टिभ गराउनु गइराख्नु भएको छ। त ठ्याक्कै 3 वर्षमा त जानुहुन्न नि। 3 वर्ष 2-4 महिना भइसक्यो, 3 वर्ष 6-7 महिना भइसक्यो, 3 वर्ष 8-9 महिना भइसक्यो। त 6-7 महिना या 8-9 महिनाको पनि त लेट फी बिमा कम्पनीले लिन्छ नि। त मानौ तपाईको लेट फी 26,500 भइसकेका छन् लेट फी। साथीहरू, लेट फी प्रिमियम रकम माथि भर पर्छ। यदि प्रिमियम रकम बढी छ भने लेट फी बढी लाग्छ, प्रिमियम रकम कम छ भने लेट फी कम लाग्छ। त मानौ तपाईको 3 वर्ष 4-5 महिनापछि या 6-7 महिनापछि तपाई बिमा कम्पनीमा जानुहुन्छ भने त मानौ तपाईको लेट फी 26,500 लाग्यो। एउटा इक्जाम्पल दिएर सम्झाइरहेको छु, 26,500 भन्दा पनि बढी लाग्न सक्छ या 26,500 भन्दा पनि कम लाग्न सक्छ, तर एउटा सटिक उदाहरण दिएर तपाईलाई बताउने प्रयास गरिरहेको छु। मानौ तपाईको लेट फी 26,500 छ। अब तपाई पुनर्जागरण अभियान अन्तर्गत सेवा सुविधा लिनु चाहनुहुन्छ भने त तपाईले 3 वर्षसम्म प्रिमियम रकम तिर्नु भएको छैन भने त 3 वर्षको एक मुष्ट 2,40,000 प्रिमियम रकम त्यो तिर्नु पर्यो र 2,40,000 को जुन लेट फी छ मानौ 26,500 छ। अब यो 26,500 मा बीमा कम्पनीले 30% सम्म छुट दिन्छ। त 26,500 को 30% रकम कति हुन्छ? 26,500 जुन तपाईको टोटल लेट फी छ त्यसमा 30% तपाईले छुट पाउनुभयो। त छुट कति भयो? 7,950 रुपियाँ। त यो 7,950 रुपियाँ तपाईलाई तिर्नु परेन। तपाईको जुन अब लेट फी छ 18,550 रुपियाँ यो तिर्नुपर्छ। 26,500 रकम तिर्नु परेन, 18,550 रुपियाँ तिर्नु पर्यो। तर साथ साथमा यो 2,40,000 प्रिमियम रकम पनि तिर्नु पर्यो। 18,550 रुपियाँ यो तपाईको लेट फी भयो, 30% रकम घटाएर र तपाईको 3 वर्षको प्रिमियम रकम 2,40,000, टोटल रकम हुन्छ 2,58,550 रुपियाँ। 2,58,550 रुपियाँ एक मुष्ट जब बीमा कम्पनीमा तपाई तिर्नुहुन्छ नि, बल्ल 3 वर्षसम्म ल्याप्स भएका पोलिसी पुनः एक्टिभ भइहाल्छ, चालु भइहाल्छ। विशेष पुनर्जागरण अभियान अन्तर्गत एलआईसी नेपाल जीवन बीमा कम्पनीको दोस्रो कन्डिसन, यदि कुनै पनि बिमितले 3 वर्षदेखि 5 वर्षसम्म आफ्नो प्रिमियम रकम तिर्नु भएको छैन भने ती बिमितहरूले लेट फीमा लाग्ने जुन रकम छ त्यसमा 25% छुट पाउनुहुन्छ या अधिकतम छुट रकम 30,000 सम्म हुनेछ, त्योभन्दा बढी हुने छैन। एक्जाम्पल, मानौ तपाईको वार्षिक प्रिमियम रकम 80,000 छ र 5 वर्ष भइसक्यो तपाईले अहिलेसम्म आफ्नो प्रिमियम रकम तिर्नु भएको छैन र विशेष पुनर्जागरण अभियान अन्तर्गत तपाई यो सुविधा लिनु चाहनुहुन्छ भने त तपाईलाई 80,000 को दरले 5 वर्षसम्म सम्पूर्ण प्रिमियम रकम तिर्नुपर्छ। 80,000 को दरले 5 वर्षसम्म तपाईको टोटल प्रिमियम हुन्छ 4 लाख। अब यो 4 लाख रकम तपाईलाई एकमुष्ट तिर्नु पर्यो र 5 वर्षको लेट फी 45,500 तपाईको लेट फी भयो मानौ। अब यो जुन 45,500 छ नि, यसमा बीमा कम्पनीले 25% सम्म छुट दिनेछ या अधिकतम 30,000 रकमसम्म मात्रै छुट पाउने व्यवस्था छ। त अब यो जुन लेट फी छ 45,500, यो एकुरेट लेट फी होइन साथीहरू, म तपाईलाई उदाहरण दिएर सम्झाउने प्रयास गरिरहेको छु। यो 45,500 भन्दा पनि बढी लेट फी लाग्न सक्छ या यो भन्दा पनि कम लेट फी लाग्न सक्छ। यदि तपाईको वार्षिक प्रिमियम रकम 80,000 छ र तपाईले 5 वर्षसम्म प्रिमियम रकम तिर्नु भएको छैन भने तब अब जुन यो 45,500 छ यसमा बीमा कम्पनीले 25% छुट दिइरहेछ। त 25% रकम कति हुन्छ? 5 वर्षसम्म तपाईको लेट फी मानौ 45,500 भएको छ र 45,500 मा पुनर्जागरण अभियान अन्तर्गत तपाईले 25% छुट पाउनुभयो। त 25% रकम हुन्छ 11,375 रुपियाँ। तपाईलाई 11,375 रुपियाँ यो रकम तिर्नु परेन, तपाईले छुट पाउनुभयो। त टोटल रकम हुन्छ 34,125 रुपियाँ। यो चाहिँ तपाईलाई तिर्नै पर्छ। यो लेट फी 34,125 रुपियाँ यो तिर्नै पर्छ। साथ साथमा यो जुन 4 लाख प्रिमियम रकम छ त्यो पनि तिर्नु पर्यो। अर्थात् 4 लाख 5 वर्षको प्रिमियम रकम, वार्षिक 80,000 प्रिमियम को दरले र तपाईको डिस्काउन्ट जुन लेट फी छ 34,125 रुपियाँ, अब प्रिमियम र लेट फी दुवै मिलाएर 4,34,125 रुपियाँ तिर्नुपर्छ। यदि यो पुनर्जागरण अभियान सेवा सुविधा नभएको भए तपाईलाई 4,45,500 रकम तिर्नु पर्थ्यो, तर अहिले तपाईलाई 4,34,125 रुपियाँ तिर्नुपर्छ। अर्थात् 11,375 रुपियाँ तपाईले छुट पाउनु भएको छ। यहाँसम्म कुरा बुझ्नुभयो। अब तपाईलाई तेस्रो कन्डिसनको बारेमा जानकारी दिनेछु। साथीहरू, पुनर्जागरण अभियान अन्तर्गत एलआईसी नेपाल जीवन बीमा कम्पनीको तेस्रो र अन्तिम कन्डिसनको बारेमा जानकारी दिनेछु। र तेस्रो कन्डिसन अनुसार यदि कुनै पनि बिमितले 5 वर्षभन्दा बढी आफ्नो प्रिमियम रकम तिर्नु भएको छैन, 6-7 वर्ष भइसक्यो उहाँको पोलिसी ल्याप्स भएका, अब ती बिमितहरूले पुनर्जागरण अभियान अन्तर्गत आफ्नो बिमालाई एक्टिभ गराउन चाहनुहुन्छ भने र उहाँको वार्षिक प्रिमियम रकम 80,000 छ र त्यो बिमितले मानव 6 वर्षसम्म प्रिमियम रकम तिर्नु भएको छैन, त 5 वर्षभन्दा बढी यदि कसैको पोलिसी ल्याप्स भइसकेका छन् भने तेस्रो कन्डिसन अनुसार त्यो बिमितले लेट फीमा लाग्ने जुन रकम छ त्यसमा 20% सम्म छुट पाउनेछ या अधिकतम छुट रकम 40,000 सम्म हुनेछ। 40,000 भन्दा बढी छुट नपाउने तेस्रो कन्डिसन अनुसार। त मानौ वार्षिक प्रिमियम रकम 80,000 छ र बिमितले 6 वर्षसम्म आफ्नो प्रिमियम रकम तिर्नु भएको छैन। 80,000 को दरले 6 वर्षसम्म एक मुष्ट प्रिमियम रकम हुन्छ 4,80,000। अब तपाईलाई एक मुष्ट 4,80,000 प्रिमियम रकम बीमा कम्पनीमा तिर्नै पर्छ। प्रिमियम रकममा 1 रुपियाँ पनि छुट पाउने छैन, छुट लेट फीमा मात्रै पाउने हो। त 5 वर्षभन्दा बढी यदि कुनै पोलिसी ल्याप्स भइसकेका छन् भने बीमा कम्पनीको तेस्रो कन्डिसन अनुसार त्यो बिमितले लेट फीमा 20% सम्म छुट पाउने र अधिकतम छुट रकम 40,000 मात्रै छ, त्योभन्दा बढी छैन। 80,000 को दरले 6 वर्षमा टोटल प्रिमियम हुन्छ 4,80,000। यो प्रिमियम रकम तपाईलाई तिर्नै पर्छ। मानौ 6 वर्षमा तपाईको टोटल लेट फी 55,000 भएको छ। 55,000 तपाईको लेट फी भइसक्यो, 6 वर्षको लेट फी। तपाईको प्रिमियम रकम 80,000 छ भने स्वाभाविक छ 55,000 लाग्छ नि लाग्छ। यो भन्दा बढी पनि लाग्न सक्छ या यो भन्दा कम पनि लाग्न सक्छ। तर एउटा सटिक उदाहरण दिएर तपाईलाई सम्झाउने प्रयास गरिरहेको छु। मानव 6 वर्षसम्मको तपाईको लेट फी 55,000 छ र अब तपाई पुनर्जागरण अभियान अन्तर्गत आफ्नो पोलिसीलाई एक्टिभ गराउन चाहनुहुन्छ भने अब यो 55,000मा बीमा कम्पनीले 20% सम्म छुट दिनेछ या अधिकतम छुट राशि 40,000 सम्म हुनेछ। त 55,000 को 20% कति हुन्छ? 55% को 20% रकम हुँदो रहेछ 11,000। अब तपाईलाई 55,000 तिर्नु परेन, त्यसमा 11,000 रकम घटाइदिनुहोस्, 44,000 हुन्छ। यो 44,000 तपाईलाई तिर्नै पर्छ। त 44,000 प्लस 4,80,000 यो पनि तिर्नु पर्यो, 5,24,000। 5,24,000 जब तपाई एक मुष्ट रकम बीमा कम्पनीमा 6 वर्षपछि तिर्नुहुन्छ नि, त बल्ल 6 वर्षसम्म जुन पोलिसी ल्याप्स भइसकेका छन् त्यो पोलिसी एक्टिभ भइहाल्छन्, चालु भइहाल्छ। तपाईको लेट फी 44,000, प्रिमियम रकम 4,80,000, टोटल रकम हुन्छ 5,24,000। त छुट कति पाउनुभयो? 55,000मा 11,000 तपाईले छुट पाउनुभयो। तर बीमा कम्पनीले के भनेका छन् कि अधिकतम छुट रकम 40,000 मात्रै हुनेछ। अब 40,000 रकम कसले छुट पाउँछ, यो पनि तपाईलाई बताउने छु। साथीहरू, अब तपाईलाई लास्टमा यो बताउने छु कि कुन बिमितले विशेष पुनर्जागरण अभियान अन्तर्गत अधिकतम छुट रकम 40,000 सम्म पाउनुहुन्छ, कुन बिमितले पाउनुहुन्छ? जुन बिमितको प्रिमियम रकम बढी हुन्छ नि, तोही बिमितले मात्रै अधिकतम छुट रकम 40,000 सम्म पाउनुहुन्छ, त्योभन्दा बढी पाउनुहुन्न। एक्जाम्पल, मानौ कुनै बिमितले वार्षिक 4,10,000 प्रिमियम तिरेर आफ्नो जीवन बीमा गराउनु भएको छ। एक वर्षको मात्रै प्रिमियम रकम तिर्नुभयो, त्यस पश्चात केही समस्यावश उहाँले तिर्नु सक्नु भएन। अब 6 वर्षपछि पुनर्जागरण अभियान अन्तर्गत बिमितले आफ्नो पोलिसीलाई एक्टिभ गराउन चाहनुहुन्छ भने त्यो बिमितलाई 4,10,000को दरले 6 वर्षसम्मको टोटल सम्पूर्ण प्रिमियम रकम तिर्नै पर्छ। 4,10,000को दरले 6 वर्षमा टोटल रकम हुँदो रहेछ 24,60,000। 24,60,000 एक मुष्ट रकम बिमितलाई तिर्नै पर्छ। साथसाथमा पुनर्जागरण अभियान अन्तर्गत लेट फीमा लाग्ने रकममा छुट पाउनुहुन्छ। त मानौ यदि 6 वर्षसम्म बिमितले प्रिमियम रकम तिरेका छैन र 6 वर्षसम्मको टोटल अमाउन्ट 24,60,000 छ भने त मानौ लेट फी 2,70,600 छन्, किनकि प्रिमियम रकम बढी छ। प्रिमियम रकम बढी हुन्छ भने लेट फी पनि बढी लाग्छ साथीहरू। त मानौ लेट फी 2,70,600, यो 6 वर्षको लेट फी हो, एक वर्षको होइन, 6 वर्षको। अब यो जुन लेट फी छ, यो लेट फीमा पुनर्जागरण अभियान अन्तर्गत बिमितले 20% सम्म छुट पाउनेछ। त 2,70,600 को 20% रकम कति हुन्छ? 54,120 रुपियाँ हुँदो रहेछ। के बिमितले पुनर्जागरण अभियान अन्तर्गत 54,120 रुपियाँ छुट पाउनुहुन्छ? पाउनुहुन्छ साथीहरू? पाउनुहुन्न, किनकि बीमा कम्पनीको नियम अनुसार अधिकतम छुट रकम 40,000 छ। और यहाँ छुट रकम कति भएको छ? 54,120 रुपियाँ। 54,120 रुपियाँ यो छुट बिमितले पाउँदैन, बिमितले यो 40,000 छुट मात्रै पाउनेछ। अर्थात् यो जुन लेट फी छ, टोटल लेट फी 2,70,600, त 2,70,600 मा 40,000 रकम घटाउने, बाँकी रहेका रकम त्यो छुट रकम हुन्छ। 2,70,600 मा 40,000 रकम घटाउने बित्तिकै नै टोटल लेट फी रकम हुन्छ 2,30,600। अब बिमितलाई 2,30,600 यो लेट फी तिर्नै पर्छ। साथसाथमा 24,60,000 6 वर्षको एक मुष्ट प्रिमियम रकम यो पनि तिर्नु पर्यो। प्रश्न छ साथीहरू, 6 वर्षसम्मको टोटल प्रिमियम रकम छ 24,60,000, 24,60,000 प्लस लेट फी रकम 40,000 लेट फी रकम घटाएर बाँकी रहेका लेट फी रकम 2,30,600 रकम। यो रकम र प्रिमियम रकम दुवै रकम जोड्नुहुन्छ भने 26,90,600 हुँदो रहेछ। जब बिमितले 26,90,600 एक मुष्ट रकम जीवन बीमा कम्पनी एलआईसी नेपालमा तिर्नुहुन्छ भने बल्ल त्यो बिमितको 6 वर्षसम्म ल्याप्स भएका पोलिसी पुनः चालु भइहाल्छ, एक्टिभ भइहाल्छ। यो हो पुनर्जागरण अभियान अन्तर्गत लेट फी कसरी क्यालकुलेसन गर्ने, यो सम्पूर्ण जानकारी आज यो भिडियोको माध्यमबाट तपाईले प्राप्त गरिसक्नु भएको छ। ल साथीहरू, आजको लागि यति नै। नमस्ते, धन्यवाद।